प्रिय मण्डलीहरू, जीवनमा हामी इसाईहरूको जीवन चाहिँ ख्रीष्ट येशूसँग सँगै जिउने जीवन हो। हालेलुया। अनि यो जीवनमा कहिलेकाहीँ एउटै मात्र अवस्था तपाईँ र मलाई हुँदैन। हामी सबैको कथा एउटै हो। कहिलेकाहीँ दुःख, कहिलेकाहीँ सुख, कहिलेकाहीँ हाँसो, कहिलेकाहीँ रोदन, कहिलेकाहीँ प्रशस्त हुन्छ, कहिलेकाहीँ अपुग हुन्छ, कहिलेकाहीँ बिरामी हुन्छौँ, फेरि कहिलेकाहीँ स्वास्थ्य पठाउँछौँ। अनि जीवनमा विभिन्न परिस्थितिहरू, कहिलेकाहीँ हामी एकदम माथि गएको जस्तो, कहिलेकाहीँ तल आएको जस्तो, यो विभिन्न परिस्थितिहरूमा हामी, तपाईँ र म, हामी सबै जी नै रहेका हुन्छौँ। कुनै न कुनै हामी सर्कलमा हामी परि नै रहेका हुन्छौँ। तर प्रिय, इसाई जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यी सबै कुरामा भएर जाँदै गर्दा पनि ख्रीष्ट येशूको उपस्थितिमा बस्नु र उहाँमाथि भरोसा गर्नु चाहिँ अति नै महत्त्वपूर्ण छ। हालेलुया। उहाँको उपस्थितिमा रहनु, उहाँमाथि भरोसा गर्नु अनि उहाँलाई प्रेम गर्नु चाहिँ अति नै महत्त्वपूर्ण रहेछ। प्रिय, परिस्थितिहरू परिवर्तन भइरहन्छ, दुःखको अवस्था, सुखको अवस्था आइरहन्छ। यो परिवर्तनीय जीवनमा विभिन्न कुराहरू हुन्छ, तर हाम्रो ख्रीष्ट येशू कहिले पनि परिवर्तन हुनुहुन्न। हालेलुया। त्यही भएर तपाईँ र म जाने ठाउँ चाहिँ येशूको ठाउँ हो। त्यही भएर येशूले भन्नुहुन्छ, यदि तिमी मलाई आफ्नो सारा हृदयले खोज्छौ भने तिमीले मलाई भेटाउनेछौ। यदि तिमी मेरो नजिक आउँछौ भने म तिम्रो नजिक आउनेछु। जस्तै परिस्थिति किन नहोस् मण्डली, हाम्रो जाने ठाउँ, हाम्रो दुःख पोख्ने ठाउँ, हाम्रो सुखमा रमाउने ठाउँ, सबै परिस्थितिमा हामी जानुपर्ने चाहिँ येशूकै उपस्थितिमा हो। हालेलुया। त्यही भएर प्रिय मण्डलीहरूलाई म उत्साह गर्न चाहन्छु, परमेश्वरमाथि भरोसा राख्नु, परमेश्वरलाई प्रेम गर्नु र उहाँसँगको घनिष्ठतामा रहिरहनको निम्ति हामी कहिले पनि छोड्नु हुँदैन। यही नै जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो फेब्रुअरी मन्थ हामी सबैलाई थाहा छ, the month of love पनि भनिन्छ, होइन? कतिजनाले यो प्रेमको महिना, हिजो अस्ति हामीले हाम्रो पास्टर दाजुबाट ख्रीष्टको प्रेमको विषयमा हामीले सुन्दै थियौँ। आजको वचन त्यहीसँग म तपाईँहरूलाई जोडेर लान चाहन्छु। अस्ति हामीले सुन्दै थियौँ कि जसले प्रेम गर्छ, त्यो प्रेमको एउटा महत्त्वपूर्ण चिन्ह चाहिँ यो पनि हो कि प्रेम गर्ने मान्छेले दिन्छ। हालेलुया। The evidence of love is that person whoever loves you, he will give you. उसले तपाईँलाई दिन्छ प्रिय। अनि यो फेब्रुअरी मन्थ चाहिँ प्रेम र दिने अथवा यो the month of giving पनि भन्छ यसलाई। र आजको वचनको मेरो उद्देश्य म तपाईँलाई राख्न चाहन्छु, कसैलाई कन्डेम गर्नको निम्ति, कसैलाई जज गर्नको निम्ति अथवा कसैलाई दोषी ठहराउनको लागि म बोल्दै छुइनँ, तर हामी सबैलाई परमेश्वरको वचनबाट केही उत्साह र केही प्रेरणा मिलोस् भनिकन आजको वचन म तपाईँहरूको बिचमा राख्दैछु। र प्रेम गर्नेले परमेश्वरलाई दिन्छ, किनकि हामीलाई थाहा छ, किनभने परमेश्वरले आफ्नो एकलौटे पुत्र पहिला यो संसारमा दिनुभयो। प्रिय मण्डली, यो घटना बाइबलमा यस्तो रहस्यमय छ कि यो घटनाको विषयमा आज हामी एउटा घटनालाई हेर्न गइरहेका छौँ। यो घटनाबाट परमेश्वरको वचन सुन्दै गर्दा यो घटनालाई हेर्ने दृष्टिकोण इसाईको र यो घटनालाई हेर्ने दृष्टिकोण ख्रीष्टलाई नपाएको मानिसहरूको भिन्दै हुनसक्छ। इभन हामी यहीँ बसेको क्रिस्चियनहरूको पनि यो हेर्ने दृष्टिकोण अलिकति भिन्दै हुनसक्छ यो घटनालाई। आज त्यो घटनाबाट हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। र तपाईँहरूसँग बाइबल छ भने मर्कुसको पुस्तक 12को 41देखि 44सम्म आज हामी पाठ गर्नको निम्ति जाँदैछौँ। आज हामी विधवाको भेटीबाट, विधवा भन्ने है, विधवाको भेटीबाट केही कुराहरू सिक्नको निम्ति गइराखेका छौँ। र यो वचनलाई प्रचार गर्नु, यसको विषयमा जानुभन्दा अगाडि मर्कुसको पुस्तक कसले लेखेको हामीलाई थाहा छ नि त है, मर्कुसले लेखेका हुन्। र मर्कुस चाहिँ एकदमै पत्रुसको पछि पछि हिँड्ने एक व्यक्ति हुन्। अनि धेरैवटा थियोलोजियन्स, स्कोलर्सहरूको भनाइ के पनि रहेछ भने यो verbal gospel of the Peter, पत्रुसले प्रचार गरेको अनि मर्कुसले चाहिँ लेखेको भन्ने खालको बुझाइ पनि हामीले पाउन सक्दो रहेछौँ। अनि तपाईँले हेर्नुभयो भने चाहिँ मर्कुसको पुस्तकमा चाहिँ धेरैवटा एक्टिभिटीहरू हामी पाउन सक्छौँ। मर्कुसमा तुरुन्तै भन्ने शब्द तपाईँहरूले साह्रो रिपिटेड भएको पाउनुहुन्छ मर्कुसको पुस्तक पढ्दै गर्दाखेरि यसको ब्याकग्राउन्डमा। किनभने मर्कुस लेखकले चाहिँ येशूको सबै घटनाहरूलाई एकदम रेकर्ड गरेको छ क्या उसले। यो पछि यो भयो, त्यो पछि त्यो भयो, त्यो पछि त्यो भयो भन्ने खालको तरिकाले नि, यहाँ पछि येशू त्यहाँ जानुभयो, त्यहाँ पछि येशूले यसलाई निको पार्नुभयो, त्यहाँदेखि यस्तो गर्नुभयो, एकदमै घटना मात्रै रेकर्डेड भएको हामी पाउँछौँ। अनि यो मर्कुसले लेख्दै गर्दाखेरि अब यो विधवाको भेटीसम्म आउनुभन्दा अगाडि चाहिँ फेरि अति मिठो कुरो छ क्या। योभन्दा अस्ति हामीले के को विषयमा वचन सुनेको थियौँ भन्नुहोस् त, भन्नुहोस् न, के को विषयमा? अलिक मजाले, के को विषयमा? प्रेमको विषयमा सुनेको थियौँ नि त। अब यो घटनामा अलिकति यसो आउनुभन्दा अगाडि, त्योभन्दा अलिकति अगाडि तपाईँले मर्कुसको पुस्तकमा हेर्नुभयो भने, तपाईँले 12मा हेर्नुभयो भने चाहिँ येशूले के भन्दै हुन्छ? तिमीहरूले परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु, अनि आफूले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु भनेर सबैभन्दा महान आज्ञा येशूले दिँदै हुनुहुन्छ। अनि त्यो दिइसक्नु भएपछि अनि यता आएर अनि येशूले के भन्दै हुन्छ? ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। ख्रीष्ट कसको पुत्र हुनुहुन्छ? ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उहाँले त्यो कुरालाई सिकाउँदै हुनुहुन्छ। अनि त्यहाँदेखि अलिकति तल आएपछि अनि येशूले के गर्दै हुनुहुन्छ? शास्त्री र फरिसीलाई यिनीहरू चाहिँ देखाउनलाई धर्म कर्म गर्छन् है भनेर भन्दै हुनुहुन्छ क्या येशूले। हेर्नुहोस् है, यहाँसम्म आउनुभन्दा अगाडि। अनि त्यो पछाडि त्यतिखेर त्यो भन्दै गर्दाखेरि येशूले यहाँ के अलिक अगाडि मैले हिजो हेर्दै त मिठो लाग्यो, 40मा हेर्नुहोस् है, 12को 40मा के भन्नुहुन्छ? तिनीहरू विधवाहरूको घर लुट्छन्। त्यो विधवा भन्ने शब्द प्रयोग भएको छ, विडोज। यो शास्त्री फरिसीहरू चाहिँ एकदम धर्म कर्म गर्नलाई देखाउँछन् भनेर। अनि त्यहाँदेखि यता चाहिँ अब येशूको एउटा यस्तो इन्काउन्टर हुँदैछ, विधवासँग इन्काउन्टर हुँदैछ। अब यहाँदेखि यता चाहिँ हामी आजको वचनलाई वान बाई वान, एक एकवटा तपाईँले नोट गर्न सक्नुहुन्छ, एक एकवटा शब्दलाई ध्यान दिएर हामी यतिमा मात्रै रहेर आजको वचनलाई हामी सुन्नेछौँ। ल, म पढ्न चाहन्छु है त। ल, 41देखि म 44सम्म पढ्दैछु, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। अनि मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। हेर्नुहोस् है, त्यहाँनिर हेर्नुभयो भन्ने शब्दलाई। र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै मानिसहरूले ठुला ठुला रकम चढाए। अनि एउटी गरिब विधवाले आएर तामाको दुई सिक्का अर्थात् 1 पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई। किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्री चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै अर्पण गरी। हालेलुया। बाइबलमा विधवा भन्ने शब्द अति नै महत्त्वपूर्ण छ। तपाईँलाई कतिलाई थाहा छ, पुरानो नियममा पनि सारपतको विधवा हामीले एलिया अगमवक्ताको घटनामा हामी सुन्छौँ। अनि यता आएर पनि येशूले पनि विधवाहरूलाई, गरिबहरूलाई माया गर्नुपर्ने, अनाथहरूलाई माया गर्नुपर्ने भन्ने शिक्षा यता आएर पावलले पनि धेरै ती कुराहरू सिकाएको छ, याकुबले पनि त्यो कुराहरू सिकाएको छ। अनि विधवा भन्ने शब्द अथवा हेलाहोचो भएको व्यक्तिहरूलाई येशूले माया गर्नु साह्रै सिकाउनुहुन्छ पहिलादेखि नै। अब यहाँनिर एउटा यस्तो घटना भइरहेछ, येशू चाहिँ दर्शक, अनि त्यहाँ भएको घटनालाई चाहिँ येशूले अब्जर्भ गर्दै हुनुहुन्छ क्या। के भएको यो, के गर्दैछ त्यहाँ, कसले के दिँदैछ, कसरी दिँदैछ। अनि येशूले त्यो अब्जर्भ गरेको कुरालाई उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ आफ्नो चेलाहरूलाई, जुन एक्सप्लेन चाहिँ लिटल डिफ्रेन्ट छ। त्यो अब्जर्भेसनमा उहाँको एक्सप्लेनेसन चाहिँ अलिकति भिन्दै छ। अब त्यो एक्सप्लेनेसनबाट चाहिँ हामी आजको वचनहरू सिक्नको निम्ति गइराखेका छौँ। कसरी मानिसले नाप्छ मानिसको जिन्दगीलाई, मानिसले कसरी दिन्छ, के गर्छ भन्ने कुरालाई मान्छेले चाहिँ कसरी नाप्छ, तर येशूले चाहिँ कसरी मेजर गर्नुहुन्छ भन्ने कुरो एकदम तपाईँ र मैले यहाँबाट हामी सिक्नको निम्ति जाँदैछौँ। अब नम्बर 1मा हेर्नुहोस् है, त्यहाँनिर पहिलो कुरोमा चाहिँ तपाईँले हेर्नु भने के पाउन सक्छु तपाईँ र मैले भनेदेखि, Jesus watches the givers. येशूले दिनेलाई के गर्नु भएको छ अरे भन्नुहोस् त? हेर्नु भएको छ। भन्नुहोस् न, के गर्नु भएको छ? हेर्नु भएको छ। Jesus watches the giver. पहिलो अध्यायमा हेर्नुहोस् है, अनि उहाँ मन्दिरको भेटी चढाउने उहाँको ठाउँमा सामने बस्नुभयो र भिडले भेटी पात्र चढाएको हेर्नुभयो। प्रिय मण्डली, अब यसलाई यसो विचार गर्नुहोस् त, त्यो अवस्था अहिले हामी यहाँ छौँ। हामी यहाँ सबैले कसैले $10, कसैले $5, कसैले $2 ठक्क हामीले गोजीबाट निकाल्दैछौँ। अनि येशू हाम्रो बिचमा हुनुहुन्छ। येशूले चाहिँ के गर्दै हुन्छ? टक्कसँगले हेर्दै हुनुहुन्छ कसले के दिँदैछ। हेर्नुहोस् है, हाम्रो येशूले हेर्नुहुन्छ प्रिय। हालेलुया। सबैभन्दा आज तपाईँ र म नि कस्तो तरिकाले प्रभुलाई के दिँदैछौँ, तपाईँ र मेरो जीवनमा हामी कस्तो गर्दैछौँ भने येशू, Jesus keep watching us. त्यही भएर मैले अघि भन्दै थिएँ नि प्रिय मण्डलीहरू, होला तपाईँ दुःखमा भएर गएको होला, होला तपाईँ अपुगमा भएर गएको होला, होला तपाईँलाई बस्न नसक्ने अवस्थाहरू भएको होला, तर येशूले तपाईँलाई हेर्न कहिले छोड्नु भएको छैन। हालेलुया। यहाँनिर हेर्नुहोस् न, त्यहाँनिर कसैले यादै गरेको छैन, तर सबैभन्दा पहिलो एकदमै हामीले जान्नुपर्ने कुरो चाहिँ येशूले त्यो भेटी लगाएको उहाँले हेर्दै हुनुहुन्छ। अब यहाँबाट हामीले सिक्नुपर्ने कुरो, महत्त्वपूर्ण कुरो, तपाईँ र म यो मण्डलीमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ र म सङ्गति कसरी बस्दैछौँ, तपाईँ र मैले के सुन्दैछौँ, सङ्गतिमा हामीले आफैलाई कतिको अनुशासनमा राख्दैछौँ, यहाँ पनि येशूले तपाईँ र मलाई हेर्दै हुनुहुन्छ। किनकि जहाँ उहाँको नाउँमा दुई वा तिनजना भेला हुन्छ, को हुनुहुन्छ हाम्रो बिचमा? येशूको उपस्थिति छ। म छक्कै परेँ, ओहो येशूले त हेर्नुहुन्छ। प्रिय मण्डलीहरू, हाम्रो येशू हेर्ने येशू हुनुहुन्छ। जब इजरायलीहरूले पनि तपाईँले हेर्नु, येशूले परमेश्वरले भनेको नमान्दाखेरि, परमेश्वरले जुन आज्ञा दिँदै गरेको कुराहरू नमान्दै गर्दाखेरि त्यो अवस्थामा पनि परमेश्वरले हेर्दै हुनुहुन्थ्यो, के भएको यी मानिसहरू। उहाँले तपाईँ र मलाई हेर्नलाई कहिले पनि छोड्न हुनुहुन्न प्रिय, कहिले छोड्नुहुन्न। अझ यहाँ मर्कुसले भन्नु खोजेको कुरो चाहिँ के छ भनेदेखि त्यहाँनिर जब भेटी लाउँदै थियो, पहिलो कुरो त त्यहाँनिर अरू कसैले अब्जर्भ गरेको छैन होला, तर येशूले चाहिँ त्यो भेटी लगाएको हेरिरहनु भएको थियो। अब आजको एप्लिकेसनमा प्रिय, तपाईँ र म पनि जब भेटी लाउँछौँ नि, हामी भेटी लाउँदै गर्दाखेरि पनि यहाँबाट सिक्नुपर्ने कुरा त के रहेछ भने हाम्रो येशूले हेर्दै हुनुहुन्छ। हालेलुया। यो त भेटीकै कन्टेक्स्टमा हेर्नुहोस् त, जब त्यो विधवाले भेटी लायो नि, येशूले हेरिरहनु भएको थियो प्रिय। म अचम्मै लाग्यो त्यहाँदेखि, किन येशूले हेर्नुभयो होला? याद गर्नुहोस् त, किन हेर्नुहुन्छ येशूले? उहाँ आउनुभयो त्यहाँनिर, अनि त्यहाँ आएपछि यो त रियल घटना हो नि त। उहाँ आउनु भएपछि सबैले भेटी लगाइरहेको थियो, येशूले त भेटी लगाएको पनि हेर्नुभयो। आजको वचन चाहिँ प्रिय हो, तपाईँले सुन्नुभएको होला 10 अंश 20 अंश, 10 आज्ञाको कुराहरू, तर नयाँ करारमा नि प्रिय, नयाँ करारको दियाइ चाहिँ 10 अंशले रोकिँदैन। हालेलुया। न्यू टेस्टामेन्टल गिभिङ चाहिँ नि प्रिय, आज यहाँबाट हामी सिक्न जाँदैछौँ। आज तपाईँहरूमा कसरी दिँदैछौँ भन्ने कुरा, के दिँदैछौँ भन्ने कुरो चाहिँ येशूले हेर्नुहुन्छ है प्रिय मण्डली। यहाँबाट म तपाईँहरूलाई के उत्साह गर्छु भने तपाईँ र म येशूलाई दिँदै गर्दा let us give our the best thing. सबैभन्दा बेस्ट कुरा तपाईँ र मैले येशूलाई दिनुपर्छ। अब पहिलो कुरा उहाँले हेर्नुभयो, अब दोस्रो कुरा हेर्नुहोस् है, उहाँले के हेर्नुभयो त हेर्नुहोस् है, कस्तो अचम्मै लाग्दो कुरो हो। म यो कुरा पढ्दै कसले कति कति दिँदैछ त्यो हेर्दै हुनुहुन्छ येशूले। याद गर्नुहोस् त, कसले कति कति दिँदैछ नि त्यो हेर्दै हुनुहुन्छ। कसले $1 दिँदैछ, कसले 10 सेन्ट दिँदैछ, कसले $5 दिँदैछ, कसले $50 दिँदैछ। हेर्नुहोस् है, many give much, one give all. अब हेर्नुहोस् है नम्बर 2मा, अब उहाँ येशूले जब त्यहाँ बस्नुभयो है, उहाँले हेर्नुभयो भेटी लगाएको, अनि भेटी लगाएको हेर्दै गर्दा येशूले के देख्नुभयो? धेरै मान्छेले त धेरै धेरै लगाएको देख्नुभयो। हेर्नुहोस् है, रकम एकदम धेरै धेरै यस्तो लाउँदा पनि देखाइ देखाइ होला क्या। $100ले लाउँदा मैले $100 लाएँ, अर्कोले 200 लायो होला, अहिलेको भनाइ भने कसैले 300 लायो होला, तर उनीहरूको लगाइ चाहिँ कस्तो रहेछ भन्ने एकदम देखाउने तरिकाले क्या। Many of them they put a much, तर त्यहाँ एउटा विधवा छ, उसले धेरै होइन तर उसले सबै नै दिएको छ। हालेलुया।
यहाँबाट बुझ्नुपर्ने कुरा हेर्नुहोस् है, विधवाले चाहिँ धेरै दिएको छैन है प्रिय। तपाईँ र मैले यहाँ अब हेर्नु, म तपाईँलाई पढेर सुनाइदिन्छु, हेर्नुहोस् है त। तपाईँ र मैले 41 र 42 पढौँ त, त्यहाँ हेर्नुहोस् त, 41 र 42मा के भनेको छ। उहाँ जब बस्नुभयो त्यहाँदेखि भिड पेटी पात्रमा चढाएको हेर्नुभयो, धेरै मानिसहरूले ठुला ठुला रकम चढाए। अनि एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा मात्रै चढाइन्। अहिलेको भ्याल्यु भने 1 सेन्ट। हेर्नुहोस् त, आमामा कतिले चाहिँ क्या धेरै धेरै, कसैले $100 चढायो होला, कसैले 200 चढायो होला, होइन? हामी मण्डलीमा त्यस्तो हुन्छ नि कहिलेकाहीँ, अलिक धेरै दिँदा यस्तो देखाएर दिने होइन, अनि त्यहाँदेखि अनि कम्ती हुँदा चाहिँ अलिकति दिनु पनि अलिक अप्ठ्यारो लाग्छ नि, यसो नदिएको चाहिँ मेरो पैसा भनेर हामी हाल्छौँ नि। यहाँ पनि यस्तै भएको छ। तर अब यो घटनालाई निहाल्नुहोस् त, धेरैले धेरै दियो, तर एकजनाले त त्यहाँ दिनु चाहिँ कति दिएको थियो? वास्तवमा भन्नुहोस् त, विधवाले कति दिएको थियो? 1 पैसा होइन? हेर्नुहोस् है बाइबलमा। तर त्यो 1 पैसालाई यसोले के भन्नुभयो? धेरैले चाहिँ धेरै दियो, तर एउटाले सबै कुरा दियो, सबै कुरा दियो। अब यो चाहिँ हो प्रिय न्यू टेस्टामेन्टल गिभिङ भनेको चाहिँ नि, नयाँ करारको दियाइ भनेको चाहिँ नि, हामीलाई 10 अंशले रोक्दैन, हामीलाई 20 अंशले मात्र पनि रोक्दैन, परमेश्वरको राज्यमा हामीलाई कुनै कुराले रोक्दैन। तर नयाँ करारमा चाहिँ येशूले तपाईँलाई यति अंश दिए त्यति अंश भन्दा पनि येशूले तिम्रो सबै जीवन नै तिमीले मलाई दिनुपर्छ। हेर्नुहोस् त प्रिय, सबै जीवन। तपाईँ र म 10 अंशमा मात्रै हामी अडिरहनु हुँदैन प्रिय मण्डलीहरू। तर हामीलाई, तपाईँ र मलाई चाहिँ, तपाईँ र मलाई दिएको शिक्षा चाहिँ, तपाईँ र मैले परमेश्वरको वचनमा हेर्ने चाहिँ, तपाईँ र मैले सबै कुरा, धेरैले धेरै दियो, तर एउटाले सबै दियो, उसको एभ्रिथिङ दियो उसले। हेर्नुहोस् है प्रिय, यो कस्तो खालको दियाइ हो, कस्तो खालको दियाइ हो यो, विचार गर्नुहोस् त प्रिय। अब यसलाई अलिकति हामी कम्पेयर गरौँ, कस्तो खालको दियाइ होला यो। अब माथि चाहिँ यसुले जब हेर्नुभयो, हेरेपछि धेरैले धेरै दियो, एउटाले एउटा मात्रै दियो। अनि यसुले त्यहाँ हामी much give a lot but one give all. कसरी यो यस्तो भयो? किनकि त्यो धेरैले लाउनेले पो वास्तवमा उनीहरू स्याबास पाउनुपर्ने होइन र? धेरै लाउनेले क्या 200 300, आजभोलि चर्चमा के छ, धेरै धेरै धनी धनी मान्छेहरूलाई अर्कै व्यवहार गर्ने खालको हुन्छ। कतिवटा लाउने खाने अलिक राम्रो भएको मान्छेहरूलाई ओहो आउनुहोस् न, कतिले त बसेको चेयर पनि छोडिदिन्छ। समाजमा विचार गर्नुहोस् न। तर विधवालाई, अनाथलाई, टुराटुरीलाई कसैले याद गर्छ भन्नुहोस् त? माया गर्छ? अलिकति हामी अलिकति फाटेको लुगाहरू, अलिकति जताजति राम्रोसँगले कपाल सपाल कोरेको छैन भने हामीलाई तपाईँ ब्याङ्कमै जानुहोस् त, ब्याङ्कमा तपाईँलाई अर्कै ट्रिट गर्छ। आज मानिसले बाहिरी कुरालाई हेरेर जज गर्छ भने, तर येशूले त्यो दियाइमा येशूले विधवाको हृदयलाई थाहा पाउनु भएको छ। हालेलुया। विधवाको हृदयलाई थाहा पाउनु भएको छ। प्रिय, कस्तो मिठो कुरा हेर्नुहोस् त। त्यहाँनिर दिँदै गर्दाखेरि सायद अरू तपाईँ र म भएको भए चाहिँ हामी येशूलाई, प्रभु तपाईँले गलत भन्नुभयो नि, कसरी चाहिँ धेरै दियो, यो विधवाले त बिचरा त्यो 1 सेन्ट भ्यालु नै छैन भन्थ्यौँ होला। तर येशूले त्यहाँनिर के हेर्दै हुनुहुन्छ? हो, यिनीहरूले दिनु त दियो, तर यिनीहरूले दिँदै गर्दाखेरि यिनीहरूको देखावटी रूपमा, देखाउनको रूपमा, किनकि त्योभन्दा अलिकति अगाडि येशूले के भन्नुहुन्छ, शास्त्री फरिसीहरूले चाहिँ देखाउनको लागि काम गर्छन्। त्यहाँदेखि उहाँले भन्दै हुन्छ, यिनीहरूले देखाउनको रूपमा म कतिको धनी छु, म कतिको एकदमै इज्जतदारी छु भन्नको रूपमा प्रमाण गर्न दिएको, तर विधवाले देखाउनलाई होइन, तर विधवाले त उसको सारा जीवन नै दिएको। प्रिय मण्डली, धन्यको त्यो व्यक्ति। अब यहाँ म तपाईँलाई एउटा गहिरो कुरा भन्दैछु, धन्यको त्यो व्यक्ति मण्डलीमा जसले अदृश्य रूपमा मण्डलीको लागि, परिवारको लागि अदृश्य रूपमा प्रभुसँग बिन्ती चढाइरहेको हुन्छ। हालेलुया। धन्य हो त्यो व्यक्ति जसले मण्डलीमा सानो कुराहरू गरिरहेको हुन्छ, बढालेको कसैले नदेखेको होला, सधैँ पुलपिटमा आउनु नपाइरहेको होला, तर टोइलेटमा सफा गरिदिइरहेको छ, यता केही कसिना झऱ्यो भने, मैला झऱ्यो भने टिपिदिइरहेको छ, कसैले पानी ल्याइदिइरहेको छ। हुन त तपाईँलाई मानिसले स्याबास नभन्ला, तपाईँको त्यो गर्दै गरेको कन्ट्रिब्युसन पनि सानो होला, तर तपाईँलाई देख्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। प्रिय, परमेश्वरले इनाम दिनुहुनेछ। एकदमै प्रभुलाई ठुलो ताली बजाएर धन्यवाद दिनुहोस् न।
प्रिय मण्डली, म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ र मैले गर्दै गरेको कुराहरू मानिसको अघिबाट स्याबासी नपाइरहेको होला, हामीले सानो सानो कुरा अदृश्यमा गरिरहेका होला, कसैलाई राइट दिइरहेको होला, कसैलाई तपाईँले बिरामी हुँदा प्रार्थना गर्न घरमा गइरहनु भएको होला, कसैलाई के पकाएर दिइरहनु भएको होला, कसैलाई यहाँ आएर तपाईँले बडाली दिइरहनु भएको होला, मान्छेले तपाईँलाई स्याबासी नदिएको होला, तर मान्छेले नदेखिरहेको होला, तर तपाईँको हृदयलाई परमेश्वरले देख्दै हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ त्यस्तो व्यक्तिहरूलाई आशिष दिनुहुन्छ प्रिय। हालेलुया। तपाईँ र म त्यो व्यक्तिमा पर्न सक्छु। त्यही भएर म तपाईँलाई भन्छु, हेर्नुहोस् त, त्यो व्यक्ति चाहिँ नि देखाउनलाई दिँदैन, त्यो व्यक्ति स्याबासी पाउनलाई दिँदैन, त्यो व्यक्तिले म कति दिन सक्छु भनेर दिँदैन, त्यो व्यक्तिले त उमा भएको सबै कुरा नै प्रभुलाई दिन्छ प्रिय। विधवाले देखाउनलाई दिएको होइन, विधवाले त्यहाँनिर के भन्छ, उसले मसँग यो छ भनेर देखाउनलाई दिएको होइन। विधवाले त वास्तवमा यस्तो भेटी दिँदैछ, उसले त उसँग भएको सबै कुरा नै दिँदैछ मण्डली प्रिय, एभ्रिथिङ दिँदैछ। आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ कि परमेश्वरलाई हामीले दशांश भेटी दिनु पर्दामा हामी हाम्रो परमेश्वरले म्याथमेटिक्स जान्नुहुन्न जस्तो गरेर हामी थाहा छ हामी कमाइरहेका छौँ, थाहा छ हामीलाई प्रशस्ततामा छ, तर परमेश्वरले देख्दा देख्दै पनि हामी परमेश्वरलाई लुटिरहेका पनि हुन्छौँ प्रिय। प्रिय मण्डली, हामी परमेश्वरलाई एउटा मानिसलाई जतिको आदर पनि दिन सक्दैनौँ। केमा भन्दाखेरि धन सम्पत्तिमा। नाते यो धन सम्पत्ति ठुलो कि प्रभु ठुलो त भन्नुहोस् त प्रिय। म तपाईँलाई ग्यारेन्टी दिएर भन्न सक्छु, यदि प्रभुले उहाँको हात तपाईँ र मेरो जीवनबाट उहाँले हटाउनु भयो भने तपाईँसँग काम गर्ने बल पनि तपाईँ भोलि बिहान काममा पनि जान सक्नुहुन्न। त्यसैले त भजन सङ्ग्रहमा दाउदले के भन्छ, आजको दिन येशूले दिनुभएको हो। प्रिय मण्डली, हामी केमा घमण्ड गर्दैछौँ? के हाम्रो करियरमा गर्दैछौँ? के हाम्रो जबमा गर्दैछौँ? के हाम्रो आम्दानीमा गर्दैछौँ? हामी केमा घमण्ड गर्दैछौँ? आज चुनौती तपाईँ र मलाई यो छ कि आज परमेश्वरलाई तपाईँ र मैले धन सम्पत्तिको रूपमा कम्पेयर गर्दैछौँ कि अथवा के कुरासँग कम्पेयर गर्दैछौँ? अनि दुःख लाग्दो कुरो, सबै कुरा चाहिँ दिनलाई तयार हुन्छ मान्छे, तर जब पैसा दिने कुरा आउँछ नि प्रभुको राज्यमा, प्रभुलाई दिने कुरामा चाहिँ मान्छेलाई अलिकति उनीहरूलाई के हुन्छ भने ओहो दिउँ कि नदिउँ। एउटा गीत सुन्नुभएको, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्ने गीत भयो, दिउँ कि नदिउँ। यहाँ के भन्छ यो यस्तो रे क्या, प्रभुले पनि तपाईँ र मलाई एउटै कुरामा चुनौती के दिनुभएको छ भने मलाई चाखेर हेर, एउटै कुरामा मात्र, त्यो हो धन सम्पत्तिमा मलाई चाखेर हेर। प्रिय मण्डली, आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि मैले अघि सुरुमा भने कसैलाई दोषी ठहराउनुलाई होइन, तर आज तपाईँ र म चाहिँ परमेश्वर जसले तपाईँ र मलाई बुद्धि दिनुभयो, ज्ञान दिनुभयो, बल दिनुभयो, काम दिनुभयो, श्रेष्ठ कामहरू दिनुभयो, त्यो काम गर्ने बल तागतहरू दिनुभयो, त्यो जबहरू दिनुभयो, तर त्यो जब पारा आउँदै गरेपछि चाहिँ प्रभु हामी त्यो जब दिने प्रभुलाई नै हामीले बिर्सी पठाइरहेका हुन्छौँ। तपाईँलाई थाहा छ, एक दिन तपाईँको धन सम्पत्ति पनि सकिन्छ, तपाईँको यो बलहरू पनि सकिन्छ। मानिस पनि एक दिन यो समयमा पुग्छ कि सधैँको जवान अवस्थाको जस्तो बलहरू हामीसँग हुँदैन रहेछ। खतरा सेवा गर्नेहरू पनि एक दिन थाक्छन् क्या। संसारै जित्छु भन्ने हिटलर सुद्धा त एक दिन थाकेको छ नि। अनन्तता चाहिँ नि प्रिय केवल येशूको राज्य मात्र हो। थाहा छ नि तपाईँलाई, अनन्तता येशूको राज्य मात्र हो। त्यही भएर तपाईँ र मैले नि समय हुँदै बुढो भएपछि पछि म फर्किन्छु भनेर होइन, खालि येशूलाई चाहिँ म पछि दिइहाल्छु नि भन्ने खालको विचारले हुँदैन प्रिय। पछि दिनु त दिनुहुन्छ। म तपाईँलाई एउटा कुरा रहस्य भनिदिउँ, तपाईँले अहिले प्रभुलाई प्रेम नगरेको कारणले, अहिले प्रभुलाई नदिएको कारणले गर्दा तपाईँको छोराछोरी पनि त्यस्तै पो हुन्छ त फेरि, त्यस्तै त्यस्तै क्या, त्यस्तै त्यस्तै। तर यदि बाउआमाले नै त्यो कुरालाई अहिलेदेखि परमेश्वरलाई पहिलो प्राथमिकता दिन जानेको छ, अहिलेदेखि परमेश्वरलाई पहिलो प्रेम गर्न जानेको छ, अहिलेदेखि परमेश्वरलाई जीवन दिन जानेको छ भने तपाईँको छोराछोरी पनि त्यस्तै जीवन दिने व्यक्ति हुन्छ प्रिय। हालेलुया। हेर्नुहोस् त, एक दिन सबै टलेर जान्छ त। त्यही भएर प्रभुको वचनमा लेखेको छ नि, सबै धन सम्पत्तिमा म घमण्ड गर्दिनँ, बुद्धिमा म घमण्ड गर्दिनँ, कुनै कुरामा म घमण्ड गर्दिनँ। म घमण्ड गर्छु भने त मेरो परमेश्वरमा मात्र म घमण्ड गर्छु। प्रिय मण्डली, एउटा अरूले धेरै दियो तर एउटाले सबै कुरा दियो। अब मेरो प्रश्न तपाईँहरूलाई के छ, हामी प्रभुलाई प्रेम गर्छु त भन्छौँ, तर दिने कुरामा हामी परमेश्वरप्रति कतिको इमान्दारी छौँ प्रिय, कतिको इमान्दारी छौँ? मेरो जीवनमा पनि यो कुरो मैले सिकेर जब यसलाई मैले प्र्याक्टिस गर्न थालेँ, जब म प्रभुलाई दिने कुरोमा चाहिँ अहिले म अस्ति हाम्रो जोल भाइसँग नै हामी बात गर्दै थियौँ, प्रभुलाई दिने कुरामा चाहिँ हामी एउटै प्रश्न नगरिकन पनि दिन्छौँ। सुन्नुहोस् है, परमेश्वरको राज्यमा दिने कुरा आउँदा चाहिँ नि एउटा क्वेसन पनि वाइ भनेर अहिलेसम्म म र जोएल हामी एउटै मिनिस्ट्रीमा काम गर्छौँ, एउटा पनि प्रश्न वाइ भन्ने प्रश्न हामी कहिले पनि गरेको छैनौँ। अनि जब हेर्छौँ, अनि जब प्रभुलाई पहिलो दिन्छौँ नि, अनि प्रभुले पनि हामीलाई पहिला दिनु थाल्नुहुन्छ। हालेलुया। जब प्रभुलाई पहिलो दिन्छौँ नि प्रिय, अनि तपाईँको घरमा न घटी हुन्छ न कमी हुन्छ। हेर्दा हेर्दा तपाईँ त खजुरको बोट जस्तै तपाईँ आशिषित हुनु नै हुनेछ प्रिय। हालेलुया। मेरो जीवनको गवाही हो यो। हेर्दा मान्छेले यसो हेर्दा मलाई हेर्दा, भाइ तिमी एक्लै काम गरेर कसरी पुऱ्याउँछौ तिम्रो घरमा? धेरै मानिसहरूले धेरै कमाएर जिन्दगीमा मुखमा पैसा छ भनेको सुनेको छुइनँ कति प्राय। सुन्नुहोस् है, तर म एक्लै काम गर्छु। अहिले त मेरो बुधबारको दिन पनि छैन, 8 घन्टा दिनमा 32 घन्टा काम गर्छु। श्रीमती 2017देखि घरमा नानीहरू टेक केयर गरिरहेछ, म काम गरिरहेको छु। तर जब म परमेश्वरलाई पहिलो स्थान दिन्छु नि, परमेश्वरले मेरो सबै खाँचोहरूलाई पुरा गर्नुभएको छ प्रिय। हालेलुया। मलाई आजको दिनसम्म कहिले अपुग भएको छैन। अनि म तपाईँहरूको अघि आएर म भन्न सक्छु, मैले जिन्दगीमा मेरो मुखबाट मलाई पुगेन भन्ने शब्द म कहिले निकाल्दिनँ। म सधैँ बिहान हरेक बिहान भन्छु, म येशूमा धनी भएको छु। येशूले मलाई मेरो खाँचोहरू पुरा गरिसक्नु भएको छ। म स्वस्थ भएको छु। मेरो नानीहरू आशिषित हुनेछ। उहाँले मलाई लामो आयु दिनुभएको छ। उहाँले मलाई उद्धारको दर्शनहरू दिनुभएको छ। उहाँले मेरो पालहरू तन्काइदिनु भएको छ। उहाँले चाहिँ सधैँ मेरो परिवारलाई उहाँले उच्च स्तरमा राख्नुहुन्छ, किनभने म त्यो परमेश्वरको सेवा गर्छु प्रिय। त्यो भन्ने व्यक्ति नि म 100% भन्छु, गरिबीमा बस्नु पर्दैन हो प्रिय। यदि त्यो व्यक्तिमा अपुगै भयो भने पनि त्यो व्यक्ति अपुगमा पनि परमेश्वरमा रमाउनु सक्छ। हालेलुया। के पैसा ठुलो हो प्रिय? आजको वचन अलिक चेतावनी हुनसक्छ तपाईँ र मलाई। हाँ, प्रभुलाई हामी म्याथमेटिक्स जान्दैन जस्तो गरेर कहिलेकाहीँ हामी के गर्छौँ, हाम्रो प्रभुले कहाँ जान्नुहुन्छ म्याथमेटिक्स है? 2000 कमाएको छ भने ल्याएर यताको $60 परमेश्वरलाई हामी के अरे भन्छ, शब्दै आएन हौ फेरि, चन्दा दिएको जस्तो गर्छौँ हामी। प्रिय मण्डली, यस्तो कुरामा हामी होसियार हुनुपर्छ। परमेश्वर तपाईँको र मेरो चन्दा लिने परमेश्वर होइन। परमेश्वर त तपाईँ र मलाई स्वास्थ्य दिनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर त तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर त तपाईँ र मलाई बल दिनुहुने परमेश्वर हुनुहुन्छ। आज कसले तपाईँलाई इन्जिनियर बनायो? आज कसले तपाईँलाई चाहिँ नर्स बनायो? आज कसले तपाईँलाई कम्पनीमा काम गर्ने बल ताकत दिनुभयो? आज कसले तपाईँलाई म्यानेजर बनायो? आज कसले तपाईँलाई चाहिँ रियल्टर बनायो? परमेश्वरले बनाउनु भएको। हालेलुया। अनि त्यो परमेश्वरलाई जब तपाईँ र म कमाउन थालेपछि चाहिँ परमेश्वरलाई थर्ड ठाउँमा राख्ने, हामी लुट्ने परमेश्वरलाई प्रिय मण्डली, जसले दिइरहेछ नो, त्यो गर्नु हामीले हुँदैन। आजको वचन तपाईँ र मेरो निम्ति कडा सुनिनु सक्छ, तर यो वचन पालन गऱ्यो भने तपाईँ र म पनि विधवाको भेटी जस्तै हाम्रो भेटीहरू स्वीकारिनेछ। हालेलुया। प्रिय मण्डली, मैले धेरैको मण्डली देखेको छु, जुन मण्डलीले परमेश्वरलाई दिने कुरामा टेस्ट नगरिकन दिन्छ नि, त्यो मण्डली आशिषित मण्डली हुन्छ। हालेलुया। अनि त्यो मण्डली हाम्रो मण्डली पनि हो। हालेलुया। एकताल प्रभुलाई ठुलो धन्यवाद दिनुहोस् त ताली बजाएर। कहाँ म तपाईँलाई त यहाँ हाम्रो मण्डली दिने मण्डली हो, हाम्रो मण्डली दिने मण्डली हो, हाम्रो मण्डली आशिषित मण्डली हो। हेर्नुहोस् है, तर अझै पनि धेरै जस्तो हाम्रो हृदयहरू हामी कतिले चाहिँ कठोर बनाउँदैछौँ भने यो वचन मैले अघि सुरुमा भने त तपाईँलाई घोषणालाई होइन, तर तपाईँलाई परमेश्वरमाथि भरोसा गर्नको निम्ति यो वचनले प्रेरणा दिन्छ। 40 पुगेपछि तपाईँको बल सकिन्छ, 50 पुगेपछि तपाईँको बल सकिन्छ, 60 पुग्दै गर्दा तपाईँको बल सकिन्छ। तपाईँ वृद्धबाट तपाईँको सास जाने घडीसम्म पनि तपाईँलाई साथ नछोड्नुहुने चाहिँ प्रभु मात्र हुनुहुन्छ। तर यहाँ पैसाको कुरो मात्रै होइन, तर यहाँ चाहिँ विधवाले त्यो पैसा दिँदै गर्दाखेरि, त्यो स्यान्ड दिँदै गर्दाखेरि उसले सारा आफ्नो जीवन नै दिएको छ। हालेलुया। अब फेब्रुअरी मार्च होइन, ट्याक्स फाइल आइरहेको हुन्छ। अब त होइन, ट्याक्स फाइल मैले पनि थाप्छु, निकै थाप्छु। अब अर्को पाल त झन् 3टा नानी हुन्छ बा, अलिक धेरै पो हुन्छ कि जस्तो भन्ने लागेछ। अङ्कलले गुड भन्दै हुन्छ। 500को दशांश लाउनु केही जस्तो लाग्दैन, 1000को दशांश लाउनु केही जस्तो लाग्दैन, 10,000को दशांश लाउनु परोस् त मान्छेलाई। एकचोटि चाहिँ पसिनै आउँछ, किन लाउँ किन दिउँ है। 20,000को लाउनु परोस् त। एकचोटि चाहिँ उनीहरूले प्रभुलाई, प्रभु तपाईँ एकछिन साइडमै बस्नुहोस् ल भन्ने खालको विचार आउँछ। तर प्रिय, म तपाईँलाई उत्साह गर्नु चाहेको कुरा चाहिँ के हो नि, पैसा दिनुहोस् कि नदिनुहोस् त्यो तपाईँको हातको कुरो, त्यो तपाईँले परमेश्वरलाई प्रेम गर्ने कुरो। म को हो जसले जाँच्ने? तर मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ नि, पैसाभन्दा ठुलो चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। बुझ्नुभयो नि? मेन मैले आज मण्डलीलाई भन्नु खोजेको कुरो चाहिँ नि, दिनुहोस् कि नदिनुहोस् त्यो तपाईँको हातको कुरो हो। म दिउँ कि नदिउँ त्यो मेरो हातको कुरा हो। तर मैले आज यहाँ मण्डलीले यो पनि बुझिरहेको छैन कि ए बाबा यो नाथे पैसा त एक दिन सकिन्छ, मरेपछि लाँदैनौ त, तर यो पैसाभन्दा अनन्तता त हाम्रो येशू हुनुहुन्छ नि त। त्यो येशूलाई चाहिँ हामीले पैसासँग विश्वासघात नगरौँ न। अहिले सानो संसारमा रहन्जेल हेर्नुहोस् है, many rich large sums, one poor widow give a two coins, जसलाई चाहिँ हामीले एउटा प्यानिक रूपमा हेर्छौँ। विधवा जो स्त्री छिन्, जो गरिब छ, जो एक्लै छ, जो चाहिँ शक्तिहीनको व्यक्ति छ, त्यो व्यक्तिको भेटीदेखि चाहिँ पो येशू इम्प्रेस हुँदै हुनुहुन्छ त। हालेलुया। त्यो व्यक्तिको भेटीदेखि वचन बोल्नु खतरा जान्ने, प्रचार गर्नु खतरा जान्ने, वर्सिप लिड गर्दा वाउ भनेको जस्तो मान्छेसँग येशू इम्प्रेस हुनुहुन्न प्रिय। तर येशू चाहिँ त्यो व्यक्तिसँग इम्प्रेस हुनुहुन्छ जसले सारा जीवन नै येशूलाई दिएको हुन्छ, जीवन दिने। अब म त आजभोलिमा हाम्रो आमाहरूलाई म उत्साह गर्न चाहन्छु। आमाहरू, तपाईँहरू शक्तिशाली आमाहरू हुनुहुन्छ। हालेलुया। प्रभुले तपाईँहरूमा अचम्मको कामको योजना राख्नु भएको छ। हुनु त कहिलेकाहीँ बाइबल राम्रो पढ्न जान्नुहुन्न होला, गीत गाउन पनि राम्रो भनेको जस्तो आउँदैन होला, बाइबल पनि कसैलाई पढी मागिदिनु पर्छ होला, तर त्यस्तै अवस्थामा पनि परमेश्वरले तपाईँदेखि चाहिँ प्रभावशाली काम गर्न सक्नुहुन्छ। तपाईँले अदृश्यमा गर्दै गरेको काम एक दिन परमेश्वरले दृश्यमा ल्याउनु हुनेछ प्रिय हो। त्यही भएर हेर्नुहोस् त यहाँ विधवालाई। अब अर्को कुरो, तेस्रो कुरो, अब यहाँ मेन कुरो आउँदैछ, the heaven accounting is different. हाम्रो म्याथमेटिक र हेभेनको म्याथमेटिक अलिक डिफ्रेन्ट रहेछ क्या प्रिय। त्यही भएर म अघि तपाईँहरूलाई भन्दै थिएँ नि, हामीले एकाउन्ट गर्ने तरिका र प्रभुको एकाउन्ट गर्ने तरिका अलिक भिन्दै रहेछ। हेभेनली एकाउन्टिङ हाम्रो म्याथमेटिकमा कस्तो हुन्छ? हाम्रो म्याथमेटिकमा धेरैलाई हामी एकदम धेरै भ्यालु दिन्छौँ, थोरैलाई हामी एकदम भ्यालु दिँदैनौँ नि। तर यहाँ धेरै लाउनेलाई उहाँले धेरै भन्नुभएको छैन, तर थोरै लाउनेलाई चाहिँ उहाँले धेरै भन्नुभएको छ। हालेलुया। अब यो कस्तो खालको दियाइ हो? फेरि यसलाई मिसअन्डरस्ट्यान्ड नलिनु चाहिँ, राकेश भाइले त भन्नुभएको छ थोरै लाउँदा चाहिँ प्रभु खुसी हुनुहुँदो रहेछ, अर्कोले $5 लाउने एक एकको बनाएर त्यो भन्नु खोजेको होइन मैले। तर यहाँको एकाउन्टिङ चाहिँ कस्तो छ भने, अब हेर्नुहोस् है, 43 मा यसुले के भन्नुभयो? Truly I say to you, this poor widow has put in more than all this who contributing. अब यहाँ एउटा शब्द याद राख्नु, साँचो म तिमीलाई भन्दैछु। येशूले चाहिँ साँचो साँचो भन्ने शब्द चाहिँ धेरै नयाँ करारमा उहाँले भन्नुभएको छ। जब येशूले साँचो भन्दै हुन्छ नि, उहाँले कुनै कुरा चाहिँ तपाईँको र मेरो एटेन्सनलाई उहाँले ग्र्याब गर्न चाहँदै हुनुहुन्छ। हेर, म साँचो म तिमीहरूलाई भन्दैछु। येशूले के भन्दै हुन्छ यहाँ 43 मा? आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले बोलाउनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउने मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाएकी थिए। हालेलुया। सबैभन्दा बढी चढाएको छ प्रिय, सबैभन्दा बढी चढाएको छ। हेर्नुहोस् त, किन चाहिँ त्यस्तो भएको होला? सबैभन्दा बढी कसरी चढायो? लु मलाई भन्नुहोस् त कसैले, यो सही म्याथमेटिक हो र प्रिय? होइन नि त। खासै यहाँ तपाईँ र मैले पढ्ने म्याथ सिस्टममा त यो सही भएन त। म $100 चलाउने र उदाहरणको लागि मैले $100 चढाएँ, $1 चढाउनु भयो भने उहाँको धेरै कि मेरो धेरै भन्नुहोस् त? कसले धेरै चढाएको? तर यसुले त अनि $1 चढाउनेलाई धेरै भन्नुभयो त। अनि के भएको हेर्नुहोस् त। मण्डलीमा पनि हेर्नुहोस् है प्रिय, हाम्रोमा त्यस्तो छैन, धेरै ठाउँ धेरै धेरै दशांश भेटी लाउने धेरै धेरै धनी राम्रोहरूलाई चाहिँ व्यवहार छुट्टै गर्छ नि मान्छेहरूले, तर अलिक गरिब अनाथ टुराटुरीलाई फेरि व्यवहार छुट्टै गर्छ। त्यही भएर पावलले भनेको छ नि यस्तो कुराहरू। तर यहाँ यसुले के गर्नुभएको म्याथमेटिक हेर्नुहोस् है, एकाउन्टिङ, हेभेनली एकाउन्टिङ। धेरै चढाउनेलाई चाहिँ कम्ती चढायो भन्नुभयो, कम्ती चढाउनेलाई धेरै। तर यो कम्ती चढाएको अब ककिलाई बुझ्नुहोस् तपाईँले, विधवाले नि त्यो उसकोमा भएको स्यान्ड साटेर चढाएको होइन प्रिय, थाहा छ?
विधवाले नि $5 एक एक डलर बनाएर चढाएको होइन, विधवाको भएको नि त्यति 2 सेन्ट हो, त्यति 1 सेन्ट हो। अनि त्यो 1 सेन्ट सबै सेन्टै सारा जीवन नै विधवाले येशूलाई दिएको प्रिय। हालेलुया। एकताल ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। यो खालको म्याथमेटिक डिफ्रेन्ट हो प्रिय, थाहा छ तपाईँलाई? विधवाले सेन्ट अरू डलर भएर चाहिँ सेन्ट दिएको होइन, विधवासँग भएको जिन्दगी त्यति नै हो, भएको त्यति नै हो। अनि उसले भएको सारा जीविका अनि दिएको हो प्रिय। कसले कति दियो, कसले के दियो भन्ने कुरो होइन, तर तपाईँ र मेरो मोटिभ, दियाइमा तपाईँ र मेरो मोटिभ कस्तो छ भनेको छ। मैले दशांश भेटी दिनँ भन्दा मलाई रोग लाग्छ, मेरो परिवारहरू बिरामी हुन्छ भनेर त्यो तरिकाले पनि दशांश भेटी चाहिँ दिने होइन है। सुन्नुहोस्, हत मैले त भेटी लाउनु पर्छ नि, मैले प्रभुलाई उयो गर्नुपर्छ, किनकि म के के कुरा गर्नु आँट्दा हुन्छ नि मान्छेले, ल प्रभु आज मेरो इक्जाम छ, प्रभु जसरी भए पनि मेरो इक्जामबाट पास बनाइदिनुहोस्, आज म तपाईँलाई $50 चढाएँ त प्रभु मलाई पास बनाइदिनुहोस्। त्यो उहाँ मन्दिर हुँदै नेपालमा हुँदै हे लौ परमेश्वर आज मैले 50 रुपियाँ चढाएँ, मेरो पुकारलाई सुनिदेऊ, मलाई पास बनाइदेऊ भन्ने त्यसरी पनि परमेश्वरलाई दिने होइन, होइन। तर परमेश्वरलाई दिने त नि प्रेम र उहाँको वचनको आज्ञाकारिताबाट प्रेरणा पाउनुपर्छ। हालेलुया। उहाँलाई प्रेम गरेको कारणले दिने हो। तपाईँ र मैले यो जान्नुपर्छ कि ओहो मेरो परमेश्वर त मेरो निम्ति कलवरी क्रुसमा उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो, अनि उहाँ पुत्र चाहिँ येशू आइकन मेरो निम्ति मर्नुभयो, उहाँले आफ्नो जीवन नै मेरो निम्ति दिनुभएको छ भने प्रभु म तपाईँलाई प्रेम गर्छु, अनि म तपाईँलाई प्रेम गरेको कारणले गर्दा म तपाईँको वचनलाई आज्ञा पालन गर्छु, अनि म तपाईँको वचनलाई आज्ञाकारी गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि दिनु मेरो लागि केही पनि होइन, किनकि यो सबै कुरा तपाईँले मलाई दिनुभयो। हालेलुया। म जस्तो पापीलाई भन्ने गीत मैले त्यत्तिकै बनाएको, उहिले 5 गेसमा काम गरिरहेको छु, भाँडा माझिरहेको थिएँ रेस्टुरेन्टमा। बचाउन येशू आउनुभयो संसारमा, म जस्तो घृणितलाई शुद्ध पार्न मरिदिए क्रुसैमा, येशू मलाई कहिले नछोडिदेऊ तिम्रो त्यो न्यानो काखबाट। येशूले त कहिले छोड्नुहुन्न हो प्रिय, तर आज येशूलाई त हामीले पो छोडिरहेछौँ त। येशूले त कहिले पनि तपाईँ र मेरो हातलाई छोड्नुहुन्न। येशू सधैँ दयालु नै हुनुहुन्छ, येशू सधैँ प्रेमीले नै हुनुहुन्छ। तर तपाईँ र म चाहिँ कहिलेकाहीँ स्वार्थी भएको कारणले गर्दाखेरि, तपाईँ र ममा अहङ्कार आएको कारणले गर्दाखेरि, तपाईँ र ममा घमण्ड आएको कारणले गर्दाखेरि, तपाईँ र म चाहिँ आफैमा निर्भर भएको कारणले गर्दाखेरि चाहिँ कहीँ न कतै गएर हामीलाई यस्तो लाग्छ कि अब त मलाई प्रभु चाहिँदैन होला, अब त म सबै कुरा आफै गर्न सक्छु होला भन्ने महसुस गरेको कारणले गर्दाखेरि हामीले चाहिँ येशूको साथ छोडिरहेका हुन्छौँ त। तर येशू त तपाईँ र मेरो साथलाई कहिले पनि छोड्नुहुन्न प्रिय हो। सधैँ तपाईँ र मलाई माया गर्नुहुने येशू हुनुहुन्छ। त्यही भएर अस्ति हामीले एउटा गीत बनाउँदै थियौँ नि, संसारमा तिम्रो जस्तो माया कहीँ कतै मैले पाइनँ, निस्वार्थले भरिएको यो प्रेम कहीँ कतै मैले पाइनँ भनेपछि त येशूको प्रेमले पो तपाईँ र मलाई जिउन सिकाएको छ त। हालेलुया। त्यो प्रेम तपाईँ र मदेखि एकपल टाढा भयो भने नि तपाईँ र मेरो जीवनको कुनै अर्थ नै छैन प्रिय मण्डली। यहाँ हेर्नुहोस् है, आजको वचनमा त्यत्रो धेरै दिनेलाई येशूले याद गर्नु भएन। अब त्यो धेरै दिनेहरूले उनीहरूको प्रशस्तताबाट दिएको छ, उनीहरूसँग भएको कारणले गर्दा। तर त्यो विधवाले उसमा भएको दरिद्रबाट, खाँचोबाट त्यति नै उसले सबै कुरा येशूलाई दियो। प्रिय मण्डली हो, म आज तपाईँहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु, उत्साह गर्न चाहन्छु कि हामी परमेश्वरलाई दिने कुरामा कहिले नजाँचौँ, किनकि तपाईँ र मेरो दियाइले चाहिँ परमेश्वरलाई कति प्रेम गर्छौँ, परमेश्वरप्रति कति आज्ञाकारी छौँ भन्ने यो कुरा उहाँले जाँचिरहनु भएको हुन्छ तपाईँ र मलाई। अस्तिको वचनअनुसार तपाईँ र म परमेश्वरलाई प्रेम गर्ने प्रेमीहरू हौँ भने, प्रभुको प्रेम तपाईँ र मेरो ढुकढुकीमा धड्किन्छ भने, ख्रीष्ट येशू नै प्रेम हुनुहुन्छ, त्यो प्रेम मेरो हृदयमा बास गर्छ भन्ने वचनमा तपाईँ र म एकदमै 100% तपाईँ र म कन्फिडेन्स हो भने दियाइमा तपाईँ र म चुक्नु हुँदैन प्रिय।
अब यो विधवाले जस्तै तपाईँ र मैले भन्नुपर्छ प्रभुलाई, प्रभु म तपाईँलाई सबै कुरा दिनलाई तयार छु, सबै कुरालाई दिनलाई तयार छु। या पैसाको कुरा मात्रै नगरौँ कि तपाईँ र मैले हाम्रो छोराछोरीलाई प्रभुको निम्ति दिएका छौँ, कि तपाईँ र मैले हाम्रो वैवाहिक जीवनलाई प्रभुको निम्ति दिएका छौँ, कि तपाईँ र मैले गर्दै गरेको काम परमेश्वरको निम्ति दिएका छौँ, के तपाईँ र मेरो आउँदै गरेको भविष्य हामीले परमेश्वरको निम्ति दिएका छौँ। प्रिय मण्डली, म तपाईँलाई के उत्साह गर्छु नि, तपाईँको आउँदो भविष्यको योजनाहरू पनि तपाईँले परमेश्वरलाई दिनु आवश्यकता छ। तपाईँको आउँदै गरेको भविष्यको योजना, तपाईँले बनाउँदै गर्नुभएको करियरको योजनाहरू पनि तपाईँले अरूलाई भन्नुभन्दा अघि, अरूलाई दिनुभन्दा अघि चाहिँ तपाईँले परमेश्वरलाई दिन जरुरी छ। यो कुरालाई हामीले कहिले बिर्सिनु हुँदैन। आजको वचनबाट हामीले सिक्नुपर्ने कुराहरू, विधवाले सबै कुरा दिएको छ। अब मेरो यो कन्टिन्यू मैले बोल्ने मेरो दुईटै वचन, यसपालि र मैले अर्को पालि बोल्ने वचन पनि यसकै दोस्रो भाग म तपाईँहरू कहाँ ल्याउने छु। के हो त यो रहस्य येशूले भन्नुभएको? मैले यी दिनहरूमा तपाईँहरूलाई बताउन चाहेको कुरा चाहिँ के हो भने, प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर मुखले भनेर मात्रै पनि प्रेम प्रमाणित हुँदैन। प्रेम चाहिँ तपाईँ र मेरो दियाइमा प्रमाणित हुन्छ प्रिय। अनि म तपाईँलाई ग्यारेन्टी भन्छु, यो त म तपाईँलाई आँखा बन्द गरेर भन्नु सक्छु। यदि आँखा गरेर बन्द भन्नु, तपाईँ मेरो घरमा आउनुहोस्, तपाईँले मलाई देख्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ म ग्यारेन्टी भन्नु सक्छु कि परमेश्वरलाई दिने मान्छेहरू कहिले गरिब हुँदैन है प्रिय। अनि परमेश्वरलाई नदिने मान्छे, धनी मान्छे पनि म हेर्छु समस्या समस्या भएको देख्छु त जिन्दगीमा। के भएको थियो? तपाईँ र मलाई परमेश्वरले धनी बनाउनु भयो भन्दा खालि पैसाको कुरो मात्रै आउँछ प्रिय, आउँदैन नि। तपाईँ र मेरो घरमा शान्ति हुनु पनि त क्रिस्टले ल्याउनु भएको त्यो प्रशस्तता हो। हालेलुया। तपाईँ र मेरो छोराछोरीहरू पढाइमा बुद्धिमानी हुनु पनि क्रिस्टले ल्याएको प्रशस्तता हो। हिजोसम्म तपाईँ र म बुढाबुढी हामी बाँच्थ्यौँ भने उदाहरणको लागि, नबाँच्नु पनि त्यो क्रिस्टले ल्याएको प्रशस्तता हो, थाहा छ? तर जब दिने नाथे यो पैसाको कुरामा त हामी प्रभुलाई जाँच्छौँ भने, ए बुढाबुढीमा पनि ठ्याक्का ठुक्का परिरहेको छ, नानीहरू भनेको जिन्दगीमा सुन्दैन, अनि हामीलाई लाग्छ के हो प्रभु हामी तपाईँको सेवक सेविका भएर पनि यस्तो छ भने, तपाईँ र मैले दिने कुरामा प्रभुलाई टेस्ट गरिरहेको छौँ भने, तर त्यसमा तपाईँ र म आज तपाईँलाई यो भन्छु, राकेश भाइले भन्यो, यो दाइले भन्यो, I don't care damn care नभन्नुहोस्। यो प्रभुको वचन हो। हालेलुया। यो प्रभुको वचन हो। तपाईँले सम्झिनुहोस्, अघि मैले सुरुमा भनेको छु, आजको वचनलाई मेरो मलिलो माटोमा म रोप्नेछु। प्रिय मण्डली, के तपाईँ त्यो विधवा बन्न चाहनुहुन्छ जसले सारा जीवन नै प्रभुलाई दिएको छ? के तपाईँ त्यो विधवा बन्न चाहनुहुन्छ जसले प्रभु मेरो सुरक्षा तपाईँबाट आउँछ? त्यो विधवाले सोचिन भरे के खाने के लाउने, मेरो सम्पत्ति नै यति नै मात्र हो त के गर्ने भरे भन्ने सोचेन। तर त्यो विधवाले परमेश्वरमाथि भरोसा राखेर उसको सारा सम्पत्ति नै प्रभुलाई दिँदै हुन्थ्यो, सारा जीवन नै प्रभुलाई दिँदैछ। प्रिय मण्डली, के तपाईँ र म त्यो व्यक्ति बन्न चाहन्छौँ जसले प्रभु भोलि के हुन्छ भरे के हुन्छ सबै कुरा बिर्सेर प्रभु म मेरो सारा जीवन नै तपाईँलाई दिन तयार छु? यदि तपाईँ र म त्यो व्यक्ति बन्न चाहन्छौँ भने आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ र प्रभुलाई भनौँ, तपाईँको उपस्थिति बाहेक अरू कहीँ पनि मैले सुरक्षा पाएको छुइनँ प्रभु। मेरो हृदयले चाहेको तपाईँ मात्र हुनुहुन्छ, मेरो हृदयले खोजेको तपाईँ मात्र हुनुहुन्छ। ओ म रोगी छु होला, ओ ममा कमी कमजोरीको कुराहरू छ होला, ओ ममा अपुगको कुराहरू छ होला, तर आजको बिहानी गरी म तपाईँ सामर्थ्यलो परमेश्वरको अघि आउँदै गर्दाखेरि मेरो रुवाईहरू तपाईँले आनन्दमा परिवर्तन गर्नुहुनेछ। हालेलुया। मेरो बन्धनहरूको साङ्लाहरूलाई तपाईँले खोल्नुहुनेछ, मलाई स्वतन्त्र बनाउनुहुनेछ। किनभने जब म सबै कुरा तपाईँलाई दिन्छु, तपाईँले पनि मलाई सबै कुराहरू दिनुहुनेछ। हालेलुया।